8 वर्षपछि आफ्नो घरमा आएको छु होइन।
घरको हालत यस्तो भइसकेको छ, परेवाको गुड यस्तो भइसकेको छ। लगभग 8 वर्षपछि म आफ्नो घर आएको छु। घरको अवस्था पुरै नाजुक भइसकेको छ। यो मेन गेटको ढोका पनि भाँचेर अर्कै हाल्दैछ अहिले। यो मेरो बाबाले बनाएको एउटा निशानी हो। हाम्रो घरभित्र अहिले चाहिँ अरू मान्छे नै बसिरहेछ फ्रीमै। हामी यहाँ बस्दाखेरि टन्नै सामानहरू छोडेर गएको थियो र त्यो सबै सामानहरू अरू मान्छेहरूले लगिसक्यो हाम्रो। अनि यो चाहिँ अरूको सामान अनि अरू मान्छे नै बसिरहेछ। हाम्रो सामान सबै लुट गरिसक्यो मान्छेहरूले। हाम्रो घरको सिधै अगाडिपट्टि एउटा घर पनि थियो, मिलवाला घर, त्यो चाहिँ भाँचिदिइसकेको छ। अहिले त्यहाँ घर छैन, मिलको चिनो चाहिँ छ। मान्छे बस्दा र नबस्दा कति फरक हुँदो रहेछ है। यो सबै मेरो बाबाको निशानी हो। हामी यति दिनदेखि किन यता आइरहेको थिएन भन्दाखेरि हामी सानै हुँदाखेरि मेरो बाबा बित्नुभयो अनि हाम्रो आर्थिक अवस्था निकै नै कमजोर भइसकेको थियो। अनि मेरो मम्मीले हामीलाई काठमाडौँमा लिएर आउनुभयो। यो हाम्रो गाउँको जग्गा अहिले हाम्रो नाममा छैन, अरूकै नाममा छ र गाउँमा मान्छेहरूको ऋण पनि छ हाम्रो माथि र हाम्रो आर्थिक अवस्था निकै नै कमजोर भएर हामीले तिर्न सकेका थिएन। त्यतिखेर हामी सानै थियो, त्यही भएर हामी यता आइरहेको थिएन। र अब हामी ठुलो भइसक्यो र अब बिस्तारै बिस्तारै काम गर्दै पैसा तिर्दै आफ्नो नाममा जग्गा गराउँछु। मेरो बाबाको निशानी हो यो। आफ्नो जन्मभूमिलाई त्यतिकै छोड्दिनँ, जसरी भए नि जे भए नि म जसरी भए नि निकाल्छु। आफ्नो घरहरू देखाएको फुल भिडियो यसमा हाल्न मिलेन, त्यो अलिक धेरै लङ भइसकेको छ र म त्यो युट्युबमा अपलोड गरेको छु, एकचोटि हेरिदिनु होला।
केटा म ल कति वर्षपछि म आएको यता भन त?
8 वर्षपछि।
कति?
8 वर्षपछि।
8 वर्षपछि है।